Okay, welcome back to my another video. आज भने हामी चिचिला गाउँपालिका 3 नम्बर वडामा अवस्थित धुवाछाँगा जाँदैछौँ। म छु साथमा हाम्रो तीर्थमान साथी र लक्ष्मण साथी हुनुहुन्छ। उहाँहरू चाहिँ अगाडि हिँडिसक्नुभयो, म चाहिँ पछि छु। हाम्रो सुजन दाई पछाडि आउँदै हुनुहुन्छ। आज भने हामी धुवाछाँगा हेर्छौँ कस्तो छ। Okay, let's go guys.
आजको हाम्रो यात्रा मानेभन्ज्याङ चिसोपानीबाट 11 बजे सुरु हुन्छ। हामी छ्याङकुटी दिदिङको आहाले हुँदै चाहिँ आजको हाम्रो गन्तव्यतर्फ अघि लाग्नेछौँ। हामी आज मौसम खुलेको हुनाले छ्याङकुटी पुगेपछि चाहिँ त्यहाँबाट देखिने सुन्दर दृश्य देखाउने कोसिस गर्नेछौँ। अहिले हामी छ्याङकुटी डाँडा आइपुग्न लाग्यौँ।
ल, अहिले चाहिँ हामी छ्याङकुटी डाँडा आइपुगेका छौँ। आज चाहिँ छ्याङकुटी डाँडा एकदमै मजाले खुलेको छ। यहाँबाट देखिने दृश्य चाहिँ म देखाउन चाहन्छु तपाईँहरूलाई। हाम्रो लक्ष्मण विष्ट आजको हाम्रो राइडर, अनि हाम्रो सासा सुजन दाईको बाइकमा छु आज। स्कुटर चाहिँ तल छोडेर सुजन दाईसँग बाइकमा छु। हामी चाहिँ यो बाइकमा छौँ। अब छ्याङकुटीबाट चाहिँ हामी यो यता अरुण थर्डतिर जाने बाटोबाट जान्छौँ।
हामी छ्याङकुटीबाट हाम्रो गन्तव्यतर्फ अघि बढिसकेका छौँ। बाटो अफरोड भएको हुनाले आजको हाम्रो यात्रा केही कठिन हुनेछ। हामी बाटोमा देखिएको सुन्दर दृश्यहरू पनि तपाईहरूलाई देखाउने कोसिस गर्नेछौँ।
ओके, अहिले चाहिँ हामी तल्लो आहाले भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ सुन्दर दृश्य पारीको देखिँदो रहेछ। त्यो दृश्य चाहिँ म तपाईँहरूलाई देखाउन चाहेँ है त।
तल्लो आहालेबाट पनि हाम्रो यात्रा अघि बढिसकेको छ। बाटो एकदमै अफरोड भएको कारण हामीलाई धेरै नै असहज भइरहेको अवस्था छ। तैपनि हामी निरन्तर हाम्रो गन्तव्यतर्फ अघि बढ्दैछौँ। अब केही समयमा हामी चिचिला गाउँपालिकाको केराबारी भन्ने ठाउँमा पुग्नेछौँ। त्यहाँ हामी आज खाजा खानेछौँ र फेरि हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ।
हेलो साथीहरू, हामी चाहिँ अहिले केराबारी भन्ने ठाउँमा आइपुगेका छौँ, चिचिलाको केराबारी भन्ने गाउँमा। अब यो केराबारी गाउँ कस्तो रहेछ हेरौँ है। केराबारीको हाम्रो खाजा है आजको चाहिँ। टोलीहरू यता खाजा खाँदैछन्।
मिठो रहेछ, टक्कै पकाउनु भएछ।
टक्क ए बिस्तारै है, फेरि हाँच्यौँ गर न हौ।
ऱ्यामपम्पको।
बाटै बाटो देखेन।
केराबारीमा खाजा खाएर पुनः हाम्रो यात्रा सुरु भइसकेको छ। अबको केही समयमा हामी आजको हाम्रो गन्तव्य धुवाछाँगा पुग्नेछौँ। बाटो अफरोड छ। निरन्तर हामी अफरोडमै भए पनि हाम्रो यात्रालाई निरन्तर अघि बढाइरहेका छौँ। अब हामी धुवाछाँगाको नजिकै पुगिसकेका छौँ।
अब भने हामी धुवाछाँगाको नजिक नजिक आइसकेका छौँ। अब हामी यहीँनिर बाइकलाई छोडेर चाहिँ हामी चाहिँ हिँड्दै जानेछौँ। बाइकलाई चाहिँ अब हामी यहीँ छोड्छौँ अनि त्यस पश्चात हिँड्दै जान्छौँ उता चाहिँ।
हेलमेट लानु।
अब भने झरनाको नजिकै आइसकेका छौँ हामी। ठ्याक्कै धुवाछाँगाको छेउमा आइसक्यौँ हामी। हामीलाई चाहिँ यहाँ आइपुग्न चाहिँ माने भन्ज्याङ चिसो पानीबाट ठ्याक्कै 2 घन्टा आधा 2.5 घन्टामा चाहिँ हामी आइपुगेका छौँ। ल फाइनली हामी धुवाछाँगा आइपुगेका छौँ। यो पछाडि देखिएको धुवाछाँगा। अब त्यही नजिकै गएर हामी नजिकको भिडियो बनाउँछौँ है त। अहिले हिउँदमा भएर अलिक सानो रहेछ, त्यही पनि एकदम राम्रो रहेछ धुवाछाँगा। ल धुवाछाँगा हेरौँ है त गाइस। अब ओके, यतिमै हामीले धुवाछाँगालाई चाहिँ बाई बाई गऱ्यौँ। धुवाछाँगा छोड्यौँ, अब हामी जान्छौँ। Okay guys, thanks for watching my video. अब हामी अर्को भिडियोमा भेट्नेछौँ। धैर्य गर्नुहोला, नेक्स्ट भिडियो चाँडै आउनेछ। Thank you for watching, bye bye.